नेपालीको शान, नेपालीको मान अन्तर्राष्ट्रिय स्तरमा राख्न सफल तथा खुसीका पलहरू र रमाउने अवसर दिन सफल क्रिकेट खेलका लागि अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम जनस्तरबाट बनाउँदै गरेको पछिल्लो अपडेट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। विक्रम सम्वत 2075 असोज 19 गते भरतपुर महानगरपालिका, त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालय बीच जग्गाको विषयमा त्रिपक्षीय सम्झौता भएपछि धुर्मुस सुन्तली फाउन्डेसनले कामलाई गति दिएको थियो। फाउन्डेसनको यो राष्ट्रिय गौरवको कामलाई 3 करोड नेपालीको साथ सहयोग रहँदै आएको छ। 22 बिघा क्षेत्रफलमा रहने यो रङ्गशाला करिब 3 अर्बको लगानीमा सम्पन्न हुने अनुमान छ र यसमा गत श्रावण मसान्तसम्म रु 23 करोड 74 लाख 64 हजार खर्च भइसकेको छ र परियोजनाका लेखा प्रमुख मुक्ति तिमिल्सिनाका अनुसार हाल रु 18 करोड 53 लाख 42 हजार सङ्कलन भइसकेको छ। साथै करिब 1 करोड बराबरको जिन्सी सामान पनि प्राप्त भएको जानकारी गराइएको छ। अहिले दिन रात नभनी हालको परिस्थितिमा सबै सुरक्षा मापदण्ड अपनाई 150 जना कामदारलाई निर्माण क्षेत्रमै बासको व्यवस्था गरिएको छ। यस वर्ष महानगरले 4 करोड र बागमती प्रदेशले 3 करोड यस स्टेडियमका लागि विनियोजन गरेको छ। यो वर्षको अति वर्षाको प्रभावसँगै कोरोनाको प्रभाव पनि यो निर्माणले झेल्दै आइरहेकोमा अहिले आएर आर्थिक अभाव पनि झेलिरहेको देखिन्छ। मैदान वरिपरि ड्रेनेजको काम सकिएको छ, जसले 22 लाख लिटर पानी ड्रेन गर्न सक्छ। मैदानको बीच भागमा रहने पिच निर्माणका लागि भारतबाट क्युरेटर मगाइसकेको छ र मैदानको निर्माणको 85% काम सकिसकेको छ भने स्टेडियमको समग्रको प्रगति 50 देखि 55% पुगेको छ। यो सबै यहाँ खटिनुभएका कर्मठ नेपाली, जसले बिहान 6 बजेबाट राति 11 बजेसम्म काम गरिरहनुहुन्छ, उहाँहरूको कारणले सम्भव भएको छ। यो स्टेडियममा 4वटा प्याराफिट हुनेछ, जसको लागि पिलर ठड्याउने काम भइरहेको छ। 4वटा प्याराफिट ABCD मध्ये ए प्याराफिटमा 110वटा पिलर मध्ये 105वटा ढलान भइसकेको छ। त्यस्तै बी प्याराफिटको पनि 110 पिलर मध्ये 19वटाको जग हाल्ने काम भइसकेको छ। साथसाथै सी र डी प्याराफिटको पनि काम अगाडि बढाइएको छ। प्याराफिटको एक लाइनमा 5 पिलर रहनेछन्। प्याराफिटको पहिलो स्टेप 1 मिटर 20 सेन्टिमिटरको उचाइमा रहनेछ भने पाँचौँ स्टेप 21 मिटरको उचाइमा रहनेछ। प्रत्येक प्याराफिटमा 15,000 दर्शक क्षमता रहनेछ। 3 करोड नेपालीको प्रत्यक्ष वा अप्रत्यक्ष सहयोगमा बन्न लागेको यो अन्तर्राष्ट्रिय स्तरको स्टेडियमले नेपालमा नेपालीले चाहे जे पनि सम्भव पार्न सक्छन् भन्ने सन्देश दिँदैछ। नेपाललाई मात्र नभएर विश्वलाई नै एउटा स्टेडियम दिँदैछ। सरकारलाई जनता विकासप्रति कति उत्साहित छन् भन्ने सन्देश दिँदैछ। साथीहरू, आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको एउटा लाइकले हामीलाई प्रोत्साहित गर्नेछ। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि प्रेस गरी हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धुर्मुस सुन्तली फाउन्डेसन लगायत सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद। यो तपाईँ हाम्रो आफ्नै स्टेडियम हो र योसँग हाम्रो प्रतिष्ठा पनि जोडिएको छ। त्यसैले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले यस कार्यमा आफ्नो सहयोगी हात अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।